आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। आदरणीय कबीर परमेश्वरजीको ६२९औं प्रकट दिवसको उपलक्ष्यमा असार 13 गतेबाट सुरु भएर 15 गते समापन हुने यो विशाल महासमागममा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रममा सतलोक आश्रम धनुषाले समाजमा रहेका विभिन्न आदरणीय व्यक्तित्वहरूलाई निमन्त्रणा पनि गरेको थियो र त्यही निमन्त्रणालाई स्वीकार गरेर महोत्तरी जिल्लामा रहेको बर्दिवास नगरपालिका स्थित एक बोर्डिङका शिक्षकहरू हामी माझ आउनुभएको छ। उहाँहरूको प्रतिक्रिया हामी लिन्छौँ। सर नमस्कार,
नमस्ते, धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
फेरि पनि नमस्कार। मेरो नाम चाहिँ अमित मण्डल, म बर्दिवास नगरपालिका महोत्तरी जिल्लामा म चाहिँ अहिले शिक्षकको रूपमा सप्त कवीन्द्र शिक्षा निकेतनमा कार्यरत छु।
हजुर आफैमा शिक्षक भनेको चाहिँ एउटा प्रेरणाको स्रोत, समाजमा प्रकाश छर्ने, अज्ञानलाई चिर्ने भनौँ, अँध्यारोबाट उज्यालोतिर लैजाने भनेर हामी बुझ्छौँ। गुरुको महत्त्व छुट्टै छ। यहाँ शिक्षक हुनुहुन्छ। यहाँले सतलोक आश्रममा पहिलोपल्ट प्रवेश गर्नुभयो या अगाडि पनि आउनुभएको
मेरो यो पहिलो पटक हो।
थियो? यहाँको व्यवस्थापन, यहाँको बोलीचाली व्यवहार कस्तो पाउनुभयो?
सबभन्दा पहिले त म गेटबाट प्रवेश हुने बित्तिकै मेरो त्यो माइन्डै मैले पोजिटिभ लिएर बसेको थिएँ। तर मेरो यो पहिलोचोटि हो यो भिजिट गरेको। योभन्दा अगाडि म कतै पनि भिजिट गरेको थिइनँ। तर मेरो विद्यार्थीको अर्थात् मैले प्यारेन्ट्सको उहाँहरूको इन्भिटेसन कार्डलाई चाहिँ मैले एक्सेप्ट गरेर चाहिँ म आउँदाखेरि चाहिँ म जति सोचेको थिएँ त्योभन्दा पनि मैले बढी पाएँ। यहाँनिर यो व्यवस्थापन मैले जुन एउटा देखेँ, यहाँको वातावरण एकदम शान्त महसुस भयो। यहाँको सरसफाइदेखि लिएर हरेक कुरा म चकित भएँ एकचोटि। अनि केही कुराहरूमा उहाँ मेरा विद्यार्थीको जुन हामीलाई गाइड गरिराख्नु भएको थियो प्यारेन्ट्सलाई, उहाँहरूसँग पनि सहकार्य गर्दै हामी घुम्दै थियौँ।
हजुरले अब यहाँको व्यवस्थापन जस्तै सरसफाइको व्यवस्थापन को बारेमा कुरा गर्नुभयो। यहाँ हजारौँ लाखौँको भिड छ। त्यो भिडको बिचमा पनि हामीले पनि देख्यौँ रिपोर्टिङको क्रममा ठेलम ठेला होइन, झै झगडा जस्तो अशान्त हुलमुल जस्तो छैन र सुरक्षाकर्मी पनि हामीले देखेनौँ। त्यो खालको चाहिँ एउटा माहौल देख्दा यहाँलाई चाहिँ कस्तो महसुस भयो?
यहाँनिर त्यस्तो माहौल देख्दाखेरि अवश्य पनि मैले यो कुरा पनि उठाएको थिएँ। यहाँ अब हजारौँ लाखौँको होइन मान्छेको भिड, यहाँनिर अब न कुनै प्रशासन देखेँ म, सबै आफैमा एउटा अनुशासित तरिकाले होइन, कसैले कसैलाई न कमान्ड गरिरहेको छ न केही गरिरहेको छ। यहाँनिर आफै अनुशासित भएर जुन उहाँको आज यो ६२९औं प्रकट दिवसको दिन जुन छ, मैले चाहिँ एकदम त्यो कुरालाई चाहिँ राम्रोसँग मैले चाहिँ विचार गरेँ आज चाहिँ।
अब के छ सर, फेरि पनि आउने एउटा आकाङ्क्षा जागेको छ कि छैन?
अवश्य पनि फेरि पनि समय पाएँ भने म फेरि पनि मेरा विद्यार्थी गार्जियनलाई उ गरेर म फेरि पनि एक दुईचोटि चाहिँ घुमौँ र अझ बुझ्ने चाहिँ कोसिस गर्छु।
भनेपछि फेरि आउने इच्छा चाहिँ जागिरहेको छ।
जागिरहेछ हजुर।
धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, हामी पालैसँग सरहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँले यहाँको व्यवस्थापनको, यहाँको आन्तरिक जुन छ माहौल सबै उहाँको चाहिँ जे थियो विचार स्वतःस्फूर्त रूपमा हामीलाई व्यक्त गरिसक्नु भएको छ। हामी फेरि अर्को सरसँग कुराकानी गर्छौँ। सर नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम राहुल गुप्ता हो। हामी यहाँ सप्त कवीन्द्र बर्दिवास नगरपालिकामा अहिले कार्यरत छौँ एज अ टिचर।
उहाँले चाहिँ व्यवस्थापनको पाटो बताइदिनु भयो। अब म सरलाई फरक प्रसङ्ग जोड्छु। सन्त रामपालजी महाराजजीले चाहिँ समाजमा रहेको विकृति र विसङ्गतिको बारेमा चाहिँ उहाँले चाहिँ खरो रूपमा प्रस्तुत भइरहनु भएको छ। यसलाई चाहिँ हामीले सबैले मिलेर चाहिँ मेट्नुपर्छ भनेर लागिरहनु भएको छ। समाजमा अहिले दुर्व्यसनी र विकृति चाहिँ झाँगिँदै गइरहेको अवस्था छ, जबकि 12-13 वर्षको विद्यार्थीहरू पनि सरहरूले आफ्नो विद्यार्थीलाई राम्रो बनाऊ, उच्च लेभलमा पुर्याउँ भनेर हर दिन हर रात मरिमेट्नु भएको छ। यसमा कुनै कमी छैन। र पनि कतिपय, सबै नभनौँ, कतिपय विद्यार्थीहरू 12-13 वर्षको कलिलो उमेरमै नसामा लिप्त भएको हामीले पाउँछौँ। तर सन्त रामपालजी महाराजजीको ज्ञानबाट प्रभावित भएर हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ नसामुक्त बाटोमा हिँडिरहनु भएको छ। यो ज्ञानको प्रभाव र सन्त रामपालजी महाराजजीको यो नसामुक्त अभियानलाई लिएर यहाँले आफ्नो चाहिँ प्रतिक्रिया दिनुपर्दा के भन्न चाहनुहुन्छ?
म यो कुरा भन्न चाहन्छु कि म यहाँ आएपछि मैले सुन्यो कि भोलिबाट त्यो दहेज मुक्त विवाहको पनि यहाँ कार्यक्रम छ अनि नशामुक्तको बारेमा पनि यहाँ कार्यक्रम छ। त म यो कुरा भन्न चाहन्छु कि यो धेरै राम्रो हो, मलाई आएर यहाँ धेरै राम्रो लाग्यो। अनि यो खबरहरू सुने पनि राम्रो लाग्यो कि सानो सानो नानी बाबुहरूको लागि नशामुक्त गर्नको लागि होइन धेरै राम्रो काम गर्नुहुन्छ, यहाँ राम्रो काम भइरहेछ।
भनेपछि यहाँ रामपालजी महाराजजीको अभियानलाई यहाँले सकारात्मक रूपमा लिनुभएको छ।
हजुर।
धन्यवाद सर। दर्शकवृन्द, अर्को सर पनि हुनुहुन्छ हामी माझ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते सर, म सञ्जय कुमार महतो, मेरो घर चाहिँ गौशाला नगरपालिका 12 मा छ। अनि म बर्दिवास नगरपालिकामा चाहिँ सप्त कवीन्द्रमा शिक्षकको रूपमा चाहिँ कार्यरत छु।
सर, अघि भर्खरै सरले भन्नुभयो जुन नसामा लिप्त भएका कतिपय व्यक्तिहरू छन्, ससाना बालकहरू छन्, उहाँहरूलाई चाहिँ जुन रामपालजी महाराजजीको ज्ञानको प्रभाव राम्रो परेको छ र धेरैले आफ्नो अनमोल जीवनलाई चाहिँ सही दिशातर्फ मोडिरहेका छन् रामपालजी महाराजजीको ज्ञानबाट भनेर उहाँले त्यो जुन आफ्नो अभिव्यक्ति दिनुभयो सकारात्मक होइन। तर उहाँले चाहिँ नसामुक्त मात्रै नभएर छुवाछुत मुक्त समाज, नैतिकवान समाज पनि निर्माण गर्दै हुनुहुन्छ। अझै पनि छुवाछुत गर्ने व्यक्तिहरूको कमी छैन हाम्रो समाजमा, तर रामपालजी महाराजजीको ज्ञानले चाहिँ यो पृथ्वीमा बस्ने जो जति छन् सबै दाजुभाइहरू हुन्, कोही सानो ठुलो छैन, धनी गरिब छैन, मिलेर बस्नुपर्छ भन्ने एउटा भाइचाराको चाहिँ जुन अवस्था कायम गर्नुभएको छ, एकताको सन्देश बाँडिरहनु भएको छ, यो विषयमा यहाँको कस्तो छ धारणा?
यो विषयमा मेरो चाहिँ यस्तो धारणा छ कि यहाँ जे मैले देखेँ त्यो सबै मलाई चाहिँ एकदमै सकारात्मक लाग्यो र सबभन्दा राम्रो मलाई चाहिँ यहाँ के फिल भयो भने यहाँ भोलि जुन कार्यक्रम आयोजना गर्नुभएको छ यहाँको संस्थापकले दहेज मुक्त विवाह, त्यो चाहिँ मलाई एकदमै असाध्यै लाग्यो। हो, यो हाम्रो समाजमा चाहिँ के गरेको छ, जुन आजको समयमा दहेज चाहिँ सबैभन्दा ठुलो विकृति चाहिँ जुन हाम्रो समाजमा फैलिएको छ, जसले गर्दा चाहिँ के गरेको छ, हाम्रो चेलीबेटी असमयमै चाहिँ मृत्युको शिकार बन्न पुग्नु भएको छ।
शिकार बन्नुभयो।
हो, यसले गर्दा यसले चाहिँ हाम्रो समाजलाई चाहिँ पछाडितिर धकलिएको छ। यसलाई रोकथाम गर्नको लागि विभिन्न कार्यहरू चाहिँ गर्ने र सन्देशमूलक कार्यक्रमहरूले चाहिँ आयोजना गर्नु पर्ने चाहिँ यस्तो धारणा चाहिँ मेरो छ।
सरले यहाँ भोजन भण्डारा पनि लिनुभयो,
लिए हजुर,
यहाँको कस्तो पाउनुभयो? यहाँ चाहिँ कस्तो खालको चाहिँ परिकार बन्दो रहेछ, के के खानुभयो सरले?
मैले चाहिँ यहाँ भोजन शुद्ध र शाकाहारी पाएँ। जुन चाहिँ यहाँको वातावरण हेरेँ मैले, यो वातावरणले मलाई निकै प्रभावित पार्यो। यहाँको जुन चाहिँ मानिसहरूको चाहिँ कामको शैलीहरू हेरेँ, हो, बसी बसाइ हेरेँ, त्योहरू चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। मैले चाहिँ बाहिर आउँदाखेरि चाहिँ यहाँको व्यवस्था कस्तो होला, यहाँभित्र चाहिँ माहौल कस्तो होला भनेर चाहिँ मलाई शङ्का लागेको थियो। तर भित्र आउँदाखेरि मैले अर्कै माहौल चाहिँ पाएँ, अर्कै दुनियाँ पाएँ।
अर्कै दुनियाँ पाउनुभयो,
यहाँ त केही न सुरक्षाकर्मीहरू हेरेँ, तर पनि यहाँ मानिसहरू आफ्नै अनुसार कसैको चाहिँ के भन्छ दबाबमा चाहिँ नपर्ने गरी सबै आफै चाहिँ काम गर्दो रहेछ।
मतलब दबाब,
हो, अनि यसले गर्दा चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। जबकि हामी बाहिरको प्रवेशमा हेर्ने हो भने आजकल हामीलाई काम गर्नको लागि चाहिँ मान्छेलाई चाहिँ के गर्नु पर्ने, यहाँ नि मान्छेलाई खोज्नु पर्ने हुन्छ, हामीले पैसा तिर्दा पनि आउँदैन। तर जुन यहाँ माहौल मैले हेरेँ, बिना पैसाको यहाँ चाहिँ काम हजुर, सेवाभाव चाहिँ गरेको हेर्दा मलाई चाहिँ असाध्यै एकदमै राम्रो लागेको छ।
सेवाभाव। सर, यहाँ हजारौँको भिडमा भोजन भण्डारा गरिराख्दाखेरि हामीले पनि देख्यौँ रिपोर्टिङको क्रममा, त्यहाँ न धनी छुट्याइएको छ, न धनी गरिब छुट्याइएको छ, न सानो जात ठुलो जात छुट्याइएको छ, न पुँजीपति र चाहिँ न्यून आय भएको गरिब व्यक्तिलाई छुट्याएको छ। एउटै समान खालको भोजन, समान खालको बसाइ देख्दा यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो यो वातावरण चाहिँ। यहाँ चाहिँ कसैको भेदभाव छैन। हो, यसमा चाहिँ सबैलाई सम्मान गरिएको छ, महिला र पुरुषलाई जुन व्यवस्था गरेको छ छुट्टै ठाउँ, यो पनि मलाई एकदमै प्रभावित पारेको।
धन्यवाद, नमस्कार।
नमस्ते।
म्याडम नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गङ्गा थापा, म महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाबाट सर।
हजुर के गर्नुहुन्छ?
म एउटा टिचर सर।
ए, टिचर हुनुहुन्छ।
हजुर।
टिचर भन्ने बित्तिकै अर्थात् शिक्षक शिक्षिका भन्ने बित्तिकै समाजमा एक किसिमको श्रद्धाले एउटा शिर झुक्छ। शिक्षिका या त शिक्षकले नै समाजलाई परिवर्तन गराउने गर्नुहुन्छ। यहाँ सतलोक आश्रम धनुषामा निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। सन्त रामपालजी महाराजजीले चाहिँ हजारौँ जोडीको दाइजो मुक्त विवाह गराउनु भएको छ, जबकि हामी यतिखेर मध्य प्रदेशमै छौँ र यहाँ दाइजो नदिएको न्युमा कतिपय कुटिनु पिटिनु परेको छ भने विगतलाई हेर्ने हो भने जिउँदै जलाइएको छ। र त्यति मात्रै नभएर छोरी जन्मिने या त गर्भमा छोरी छ भन्ने थाहा पाइसकेपछि भ्रूण हत्या जस्तो एउटा चाहिँ अमानवीय कार्यको श्रृङ्खला पनि अझै कायम छ। तर सन्त रामपालजी महाराजजीले चाहिँ बिना दाइजो अर्थात् लेनदेन नै नगरिकन अझ उस्तै परिस्थितिमा त निःशुल्क विवाह गराइरहनु भएको छ। सन्त रामपालजी महाराजजीको यो अभियानप्रति यहाँको धारणा कस्तो छ?
सर, यो अभियान चाहिँ धेरै राम्रो र जस्तो कि कसैको धेरै छोरीहरू हुन्छन् उहाँहरूलाई चाहिँ धेरै राम्रो। यो पनि के गरे कम सजिलो तरिकाले जो विवाह भइरहेछ दाइजो मुख, त्यो धेरै राम्रो सर।
अब कुटिने पिटिने र अझ कतिपयलाई त त्रास के छ भने छोरी जन्मियो भने त मेरो घरबासै उठ्छ, मैले जग्गा जमिनै बिक्री गर्नुपर्छ, दुखी गरिबले नचाहेर पनि दाइजो दिनुपर्ने अवस्थाको सृजना भइरहेको बेलामा सन्त रामपालजी महाराजजीले चाहिँ यहाँ आउने चाहे हजारौँ जन्ती किन नहुन् उहाँहरूलाई सम्म भोजन भण्डाराको व्यवस्था गर्नुभएको हामीले जानकारी पायौँ, हैन? यहाँ त शिक्षिका हुनुहुन्छ, यहाँले समाजलाई भन्नु पर्दाखेरि उहाँको सन्त रामपालजी महाराजजीको यो अभियान लाई चाहिँ देशव्यापी बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर। यस्तो भयो भने सर सबैजना न ठुलो न सानो सबै बराबर हुन्छ, न धनी न गरिब, न ठुलो जात न सानो जात, त्यस्तो भने समाज धेरै अगाडि जान्छ मलाई लाग्छ सर।
यहाँ शिक्षिका जस्तो व्यक्तिले भनिराख्दाखेरि अझै पनि समाजमा अझै राम्रो प्रभाव पर्छ। यहाँले चाहिँ यो पहिलोपल्ट हो या अगाडि पनि आइसक्नु भएको छ यहाँ आश्रममा?
सर यो मेरो दोस्रो पल्ट सर।
भनेपछि प्रभावित भएर नै आउनुभयो हजुर, है?
त्यस्तै भनौँ सर।
यहाँको बोली वचन व्यवहार व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो?
सर धेरै राम्रो, सबै सानो सानो बच्चा पनि आफ्नो सेवा गरिराखेछन्, कसैलाई केही भन्न परेको छैन। गेटबाट हामीहरू छिर्दा नै हामीले देखिसक्छौँ सबैको सेवाहरू। यस्तो सर धेरै राम्रो सर,
एकजना सरले अघि भन्नुभयो मलाई चाहिँ यो गेटबाट प्रवेश गर्ने बित्तिकै एउटा जिउ हल्का भयो, एउटा आनन्दको आभास भयो, होइन, एउटा छुट्टै संसारमा आएँ भन्नुभयो। यहाँले चाहिँ भनिदिनु पर्यो कि यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो आभास भयो?
एकदम पोजिटिभ भाइब सर, यसरी भयो मलाई।
भित्र छिर्ने बित्तिकै त्यो चाहिँ सकारात्मक ऊर्जा चाहिँ प्राप्त भयो।
हजुर,
यहाँले आफ्नो अमूल्य समय र विचार दिनुभयो, धन्यवाद, नमस्कार।
धन्यवाद सर।